एउटा विशेष गरी मैले सोसियल मिडियामा, मैले त सोसियल मिडिया अलिकति माने हेर्नै छोडेँ। म आफ्नो पार्टीको, म भारतीय जनता पार्टीको एकजना कार्यकर्ता हुँ। म अलिकति म समाजको लागि केही गरौँ अगाडिदेखि नै एउटा थियो मेरो। मलाई अलिकति मन मरेर अहिले आइरहेछ। सानो भुल हुँदैखेरि माने कति विघ्न माने शास्ति पाइँदो रहेछ भन्ने कुरो चाहिँ मैले यसपालि चाल पाएँ। भुल के हुनु एउटा मुखमा अलिकति चिप्लिन सक्छ, मान्छेको हो। आज साँच्चै नै भन्नु भने हाम्रो अध्यक्ष माननीय प्रेम तामाङज्यूले एउटा बाइट दिँदाखेरि अब कसैले त्यस्तै खालको गरेर उहाँ निस्केर आएर बोल्नुभयो, एउटा केही बाइट दिनुभयो, दिँदाखेरि अलिकति स्लिप भएको थियो उहाँको। त्यो स्लिपले गर्दाखेरि आज यति विघ्न खेदो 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 भएर बिचरा उहाँ एउटा सानो भुल हो, भुल त सानो भनौँ, अब बोल्दाखेरि अलिकति कहीँ चिप्लियो होला। त्यो भन्दाखेरि कतिपय व्यक्तिहरूलाई, जो व्यक्तिले उहाँलाई सधैँभरि टर्चर गरिबस्छ, त्यो व्यक्तिको एगेन्स्टमा पहिले पनि उहाँले यसरी स्पष्टीकरणहरू दिइसक्नु भएको थियो। अनि बार बार गर्दाखेरि उहाँलाई पनि कता के लाग्यो, अब अलिकति उहाँले पट्टसँगले केही भन्दाखेरि सानो स्लिप भएको जस्तो मलाई पनि लाग्यो। म त्यसमा भएन, उहाँ एकदम शुद्ध भनेर म भन्न जान्न, तर प्रेम तामाङ एकजना धेरै वर्ष समाजको लागि काम गरेका हुन्, आफ्नो जातिको लागि, आफ्नो जातिको लागि मरिमेट्ने, त्यत्तिको मरिमेट्ने। आज पनि म आज सँगै काम गर्दैछु, ऊ जतिको जातीयतावादी जुन हो, आफ्नो गोर्खाको लागि काम गर्न उसको हिसाब गर्न जाँदाखेरि म 10% पनि होइन। म पनि जातिको लागि गर्छु, तर म त 10% पनि छुइनँ। किनभने कोही पनि जातिले उसलाई गाली गरोस्, लात हानोस्, तर पनि उसको अप्ठ्यारो परेको बेला ऊ अगाडि गएर खडा हुने मान्छे ऊ हुन्, प्रेम तामाङ हुन्। आज समाजको लागि धेरै सोच्ने मान्छे, जति जसले जति तिरस्कार गरे पनि, जति नै लाञ्छना गरे पनि, जति नै भनाइ भने पनि, तर ऊ आफ्नो जातिलाई, आफ्नो जाति भनेपछि मरिमेट्ने र जातिलाई माया गर्ने व्यक्तिमा एकजना प्रेम तामाङ पनि हुन्। त्यसैले म सबैलाई अनुरोध गर्छु, कोही मान्छेले गर्दै जाँदाखेरि भुल हुन्छ, गर्ने मान्छेकै भुल हुनसक्छ। र बाहिर बस्ने व्यक्तिहरू सबैलाई पनि म विनम्रताले हात जोडेर म अनुरोध गर्छु, कारण तपाईँहरूले सबैलाई त्यसरी उहाँले भनेको होइन, दुई एकजनाले त्यसरी सधैँभरि बाहिरबाट अलिकति सामाजिक तरिकाले यो सोसियल मिडिया जुन सामाजिक सञ्जालमा उहाँलाई धेरै प्रचार गरेकाको लागि उहाँलाई पनि अलिकति तिक्तता आएर हुन त कसैलाई पोइन्ट गरेर भन्नुभएको थियो, तर सबैलाई लागे जस्तो अनुभव भयो, तर सबैले कसैले पनि यसलाई दुख मनाउन नगरिदिनु होला। र म एउटा कुरो भन्न चाहन्छु, उहाँले आज राजनीतिमा आएको त कति भइरहेछ र उहाँको 5 वर्ष भर्खर हुँदैछ, तर उहाँले लगभग 25-30 वर्ष त यही समाजलाई दिनुभयो, छात्र सङ्गठन गर्नुभयो। छात्र सङ्गठन गर्दाखेरि कसैले केही गरेको थिएन। अहिले राजनीतिमा आए पछाडि अलिकति उहाँले एउटा पार्टीमा त हुनैपर्छ, सबै नै छन्। आज कसैले उहाँको विरोध गर्दैछ भने पनि कुनै न कुनै पार्टीमा भएकै व्यक्तिहरू पनि कसैले त गरेका होलान् र कस्तो के छ त्यस्तो हुन्छ। र म कसैलाई सबैलाई म एउटा अनुरोध गर्न चाहन्छु, हामीहरूले पार्टी जसले जे पार्टी गरे पनि पहिलो आफ्नो जाति हो। हामी भित्रको विभाजन हामीहरूले नल्याउँ, हामीभित्रमा एकता हाम्रो बढाउँ। आज हाम्रा दुईजना विधायक छन्, हामी 3 जना 4 जना कसरी बनाउन सकिन्छ? हामी त्योतिर चाहिँ जाउँ, कुनै पार्टीबाट पनि होस्, जित्ने ठाउँ छ भने हामी सोचेर हेरौँ न, त्यो व्यक्तिलाई हामीले जिताएर लिएर जाउँ। र हाम्रो बिचमा खिचातानी हुँदाहुँदै जस्तै हाम्रो पहिले मलाई एउटा कुरो याद आउँछ, पहिले हाम्रो प्रायः त असम गोर्खा सम्मेलनका सम्माननीय अध्यक्ष प्राक्तन सांसद मणिकुमार सुब्बाज्यूलाई जुन तरिकाले उहाँको विरोध गरिन्थ्यो, उहाँको विरोध गर्ने धेरैजसो हाम्रा मान्छे नै हुन्थे, धेरैजसो हाम्रा मान्छे नै हुन्थे। अनि उहाँको विरोध गर्ने, उहाँको के यता त्यता यस्तो त्यस्तो भन्ने धेरै विरोध गर्ने हुन्थे। मलाई त्यो कुरो सम्झेर मलाई अहिले कस्तो लाग्न थाल्यो भने म त हाम्रो जातिको लागि काम गर्न अलिक डर डर पनि लाग्न थाल्यो। बरु पार्टीमा गरौँ, बरु पार्टीतिरबाट गयो, कसैले केही भन्दैन हो, त्यस्तो लाग्न थाल्यो। र त्यो पनि राम्रो होइन, आफ्नो जातिको लागि पनि गर्नुपर्छ। आज जातिको लागि गर्ने धेरै हुनुहुन्छ। आज आक्सु नेतृत्वहरू, गोर्खा सङ्घ नेतृत्वहरू, साहित्य सभा, परिसङ्घ होइन, विभिन्न संस्था सङ्गठनमा बसेर वा संस्था सङ्गठनमा नबसे पनि जातिको लागि काम गर्ने मान्छे धेरै हुनुहुन्छ। हाम्रो उद्योगपतिहरू हुनुहुन्छ, धेरै हुनुहुन्छ। उहाँहरूको मनमा चोट नआओस् र म सबैलाई बिन्ती गर्न चाहन्छु, एउटै बिन्ती गर्न चाहन्छु, हामी जाति हिसाबमा एक हुनुपर्छ। जाति हिसाबमा हामी एक भएर चलौँ। हामी पार्टी जसले जेसुकै गरे पनि, कसैले पनि पार्टी गरौँ, हाम्रै साथीहरू छन्, अरू अरू पार्टी गरेका छन् होइन, विरोधी पार्टीहरू गरेका छन्, उहाँहरूसँग पनि हाम्रो केही विरोधिता छैन। मलाई त लाग्छ आज हाम्रो अध्यक्ष प्रेम तामाङजीले पनि अर्को पार्टी गर्ने मान्छेलाई पनि सम्मान दिनुहुन्छ। उहाँ आफ्नो जातिको मान्छे छ भने आफ्नो जातिको मान्छेलाई कहिले पनि त्यस्तो गर्नुभएको छैन। उहाँले समान दृष्टिकोणले आफ्नै जातिको भनेर हेर्नुभएको छ र म त्यही नै बिन्ती गर्न चाहन्छु। हामी सामाजिक सञ्जालमा मैले यो पनि हिन्दी, इङ्ग्लिस, असमियामा हाम्रो भित्रको जुन खोइलो उतार्ने बानी हामीले छोडौँ। हो, अब हामी नेपालीमा त गरिन्छ गरिन्छ, हाम्रो गोर्खा भाषामा होइन हामी गरिन्छ, तर यो असमिया, हिन्दी, इङ्ग्लिसमा गरेर सबैलाई विदित, सर्वविदित हाम्रो भित्रको जुन एउटा नराम्रो त्यो नफैलाउँ भन्ने म सबैसँग बिन्ती गर्दछु। र म सबैलाई हामी गोर्खा जाति हामी एक भएर कसरी चल्न सकिन्छ, भोलिको दिनमा हाम्रा मागहरू, हाम्रा समस्याहरू कसरी समाधान गर्न सकिन्छ, त्योतर्फ पनि हामीले लाग्नुपर्छ। आज नेतृत्वहरूको, सबै नेतृत्वहरूको, उहाँको मात्रै होइन, जो नेतृत्वमा छ सबै नेतृत्वहरूको कसैले न कसैले कतै न कतैबाट यो खुट्टा तान्ने यो त्यो हामीले छोडेर हामी सबै एकत्रित भएर हामी समाजको पहिले आफ्नो जातिको लागि काम गरौँ, गोर्खा जातिको लागि पहिले त गोर्खा जातिको लागि काम गरौँ, जुन जो जे पार्टीमा बसे पनि काम गरौँ भन्ने समग्रमा म बिन्ती राख्दै र फेरि पनि म एकपल्ट बाहिर बस्ने जति पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले सबैले मन नदुखाइदिनुहोस् भन्ने म आग्रह गर्दै तपाईँहरूसँग मैले बिन्ती चढाएँ।